लागि, किनभने ब्रडर सेन्समा भन्दा पनि अन हेडसट अन पोइन्ट कसरी ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले धेरै संवाद गरेर हिजो एउटा ड्राफ्ट चाहिँ नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूसँग जेनजी प्रतिनिधि हामी लगायतका धेरै साथीहरू जो पछाडि बसेर पर्दामा बसेर काम गर्नुभयो उहाँहरूसँगै नै हामीले एउटा सम्झौता ड्राफ्ट पार्यौँ र सम्झौता अहिले हाम्रो अगाडि छ। आन्दोलनलाई संस्थागत गर्ने चाहिँ मूलभूत विषय चाहिँ थियो। त्यो आन्दोलनलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो समझदारी पत्र, यो सम्झौता पत्र चाहिँ महत्त्वपूर्ण थियो। किनभने हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका एजेन्डाहरू, हामीले उठाएका विषयहरू कहीँ न कहीँ समावेश गर्नुपर्ने थियो। ती मुद्दाहरूलाई अझ अघि आउने दिनहरूमा चाहिँ तपाईँको रिफाइन गर्दा आउने दिनहरूमा त्यसलाई कार्यान्वयनमा लैजानको लागि चाहिँ केही न केही त चाहिन्थ्यो। त्यो चाहिने विषयमा चाहिँ सम्झौता पत्र अति आवश्यक छ भनेर चाहिँ हामीले यो सम्झौता पत्रको ड्राफ्टिङ काम चाहिँ सुरु गरेका थियौँ।
किन सम्झौताकै दिन चाहिँ तपाईँहरू त्यहाँ अलिक इमेच्योर हिसाबले चाहिँ त्यो छलफल अलिक अस्वाभाविक वातावरण बनेको थियो, किन त्यस्तो बन्यो?
पक्कै पनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। नेपालमा हेरौँ न, तपाईँको सदियौँ सदियौँदेखि राजनीति गर्दै आएका पार्टीहरू पनि त आज छिन्न भिन्न छन् नि, होइन र? अनि हिजो भदौ 23 गते आएका एउटा नवयुवाहरू चाहिँ कसरी एकै ठाउँमा आउन सक्छन् भन्ने कल्पना एकै ठाउँमा छन्, नभएको होइन, तर केही मुद्दाहरूमा उहाँको असहमति होला। र त्यो बाहेक पनि तपाईँले हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा हिजो कसले च्यात्नुभयो, के च्यात्नुभयो भन्ने कुरा त अनेकन विषय त हामीले सामाजिक सञ्जालमा देखेका छौँ। म त्यो व्यक्तिगत रूपमा म जान चाहन्न को कहाँ छ, कसले किन च्यात्यो भन्ने विषयमा, तर ती सामाजिक सञ्जालमा आम नागरिकले, आम युवाहरूले, आम साथीहरूले कसले चाहिँ किन असहमति राखे, कहाँबाट राखे भन्ने विषय चाहिँ उहाँहरूले सामाजिक सञ्जालमा मजाले देख्नुभएको छ। यो आन्दोलनलाई संस्थागत गर्ने विषयमा र यो आन्दोलनको जुन म्यान्डेट थियो त्यो म्यान्डेटलाई, यो आन्दोलनका मुद्दालाई चाहिँ अझ संस्थागत गर्ने विषयमा र त्यहाँबाट नभइसकेपछि अब यो जुन यो सम्झौता पत्र भयो, एउटा कोसेढुङ्गा बनेको छ, यो कोसेढुङ्गाबाट, यो सम्झौता पत्रबाट चाहिँ अझ तपाईँको बृहत रूपमा त्यसले काम गर्न सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण विभाग छ, तीमाथि यहाँहरूको अविश्वास भएर थप आयोग चाहिएको हो।
आयोगका पात्र हेरौँ न, आयोगका पात्रहरू कहाँ छन्? हिजोसम्म ती आयोगहरूले के काम गर्दै थिए, कसको निर्देशनमा काम गर्दै थिए, ती त हामीले स्पष्ट देखेका छौँ त। त्यसकै विरुद्ध आन्दोलन भएको हो। जुन सडकबाट आएर हामीले आज यो म्यान्डेट साइन गऱ्यौँ, हामी त सडकमै छौँ त। कि भोलि हाम्रा मुद्दाहरू संस्थागत हुन सकेनन्, हाम्रा मुद्दाहरूलाई चाहिँ त्यो सरकारले, त्यो संसदले अगाडि बढाउन सकेन भने त हामी फेरि सडकमै छौँ। आज हामीले विद्रोह गऱ्यौँ भने भोलि त अर्को पुस्ताले विद्रोह गर्न सक्छ।
सरकारलाई निरन्तर खबरदारी गर्नुहुन्छ यहाँहरू।
प्रश्न गरिरहेको छौँ, खबरदारी प्रश्न हामी सबै गरिरहेको छौँ। यो म्यान्डेटलाई, यो सम्झौता पत्रलाई किनारीकृत नगर्नको लागि र यसलाई म्यान्डेटमा भनेका कुरालाई जुन मुद्दा हामीले उठाएका छौँ त्यसलाई चाहिँ सहज बनाएर सल्भिङ प्रोसेसतिर जानको लागि हामी प्रश्न गर्न, खबरदारी गर्न सडकमा हामी निरन्तर छौँ र रहन्छौँ पनि।
नमस्कार, शिलापत्र विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात मुलुकमा नयाँ किसिमको राजनीतिक तरङ्ग पैदा भयो। तत्कालीन केपी ओली नेतृत्वको सरकार बर्खास्तीमा पर्यो र केही समय पश्चात सडक र नवपुस्ताको म्यान्डेट अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। कार्की नेतृत्वको नागरिक सरकारलाई 21 फागुनमा निर्वाचन गर्ने म्यान्डेट दिइएको छ, जुन 6 महिनाको समयसीमा हो। तर यो बीचमा जुन युवा शक्तिहरूले सडकमा परिवर्तन ल्याए, त्यो परिवर्तनलाई संस्थागत गर्नका लागि पटक पटक आवाज भने उठाउँदै आएका थिए। तर हिजो मङ्सिर 24 गते सरकार र जेनजी आन्दोलनमा सहभागी भएका अगुवाहरूको सहभागितामा एउटा ऐतिहासिक दस्तावेजमा हस्ताक्षर भएको छ। उक्त दस्तावेज यो जेनजी आन्दोलनलाई मूर्त रूप दिनका लागि एउटा कोसे ढुङ्गा साबित भएको छ र यो दस्तावेज सुरुवाती चरणदेखि यो दस्तावेजमा काम गर्ने एक जेनजी अगुवा प्रदीप ज्ञवाली आज हामीसँग हुनुहुन्छ र उहाँसँग यो सम्झौता सरकारसँग गर्नु पूर्व के कस्तो छलफल भयो र सरकारसँग कसरी सम्झौता गर्नका लागि यो सफल बन्यो भन्ने विषयमा कुराकानी गर्दैछौँ। प्रदीपजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले अघि पनि भने यो दस्तावेज एक हिसाबले हामीले बाहिरबाट हेर्दाखेरि यो जेनजी आन्दोलनको लाई मूर्त रूप दिनका लागि एउटा ऐतिहासिक दस्तावेजको रूपमा पनि लिएको छ। अर्थात् मङ्सिर 24 भनेको तपाईँहरूका लागि, हाम्रा लागि र हामी सबै नेपालीका लागि एउटा महत्त्वपूर्ण दिनको रूपमा बुझिएको छ। यो दस्तावेजलाई फाइनल रूप दिनका लागि यहाँहरूले कस्ता कस्ता कामहरू गर्नु पर्यो?
यो सम्झौताको ड्राफ्ट हामीले भदौ 24 गते साँझदेखि सुरु गरेका थियौँ, किनभने आन्दोलन भइसकेपछि यसलाई संस्थागत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लाइन थियो र त्यो संस्थागत गर्ने विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नेपाल सरकारसँग सम्झौतै गर्ने हो, त्योभन्दा अर्को कुनै पनि विकल्प हुँदैन भन्ने थियो। त्यसपछि हामीले भदौ 24 गतेदेखि नै अन्य धेरै साथीहरू हुनुहुन्छ, यो म मात्र होइन कि धेरै साथीहरू पर्दा पछाडि हुनुहुन्छ जसले काम गर्नुभएको छ, जसले ड्राफ्ट गर्नुभएको छ, रिएडिटिङ गर्नुभएको छ। बारम्बार हामीले धेरै विज्ञसँग कुरा गरेका छौँ, तपाईँको प्रधानमन्त्रीज्यूसँग कुरा गरेका छौँ, प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यूहरूसँग कुरा गरेका छौँ। अनि त्यसरी चाहिँ अब यो एउटा ड्राफ्ट तयार भइसकेपछि तपाईँको पछिल्लो 10-12 दिन एक महिना भनौँ हामी त निरन्तर संवादमै छौँ यो ड्राफ्ट फाइनलाइज गर्नको लागि। तर नेगोसिएसन गर्दै जाँदाखेरि, तपाईँको संवाद गर्दै जाँदाखेरि कति कुराहरू अन पोइन्ट ल्याउनको लागि, किनभने ब्रडर सेन्समा भन्दा पनि अन हेडसट अन पोइन्ट कसरी ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले धेरै संवाद गरेर हिजो एउटा ड्राफ्ट चाहिँ नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूसँग जेनजी प्रतिनिधि हामी लगायतका धेरै साथीहरू जो पछाडि बसेर पर्दामा बसेर काम गर्नुभयो उहाँहरूसँगै नै हामीले एउटा सम्झौता ड्राफ्ट पार्यौँ र सम्झौता अहिले हाम्रो अगाडि छ।
यो सम्झौता किन चाहिएको थियो हामीलाई? सामान्य मानिसहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त। यो दस्तावेज आवश्यक थियो किनकि तत्कालीन सरकार ढलिसकेको थियो, यहाँहरूले भनेअनुसारको सरकार बनेकै थियो, होइन?
हो,
यो दस्तावेजीकरण गर्नुपर्ने र सरकारसँग सम्झौता गर्नुपर्ने कारण के थियो?
किनभने हामीले त विभिन्न मुद्दा राखेर यो आन्दोलन गरेका थियौँ र आन्दोलनलाई संस्थागत गर्ने चाहिँ मूलभूत विषय चाहिँ थियो। त्यो आन्दोलनलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो समझदारी पत्र, यो सम्झौता पत्र चाहिँ महत्त्वपूर्ण थियो। किनभने हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका एजेन्डाहरू, हामीले उठाएका विषयहरू कहीँ न कहीँ समावेश गर्नुपर्ने थियो। ती मुद्दाहरूलाई अझ अघि आउने दिनहरूमा चाहिँ तपाईँको रिफाइन गर्दा आउने दिनहरूमा त्यसलाई कार्यान्वयनमा लैजानको लागि चाहिँ केही न केही त चाहिन्थ्यो। त्यो चाहिने विषयमा चाहिँ सम्झौता पत्र अति आवश्यक छ भनेर चाहिँ हामीले यो सम्झौता पत्रको ड्राफ्टिङ काम चाहिँ सुरु गरेका थियौँ।
अब हिजो प्रधानमन्त्री कार्यालयमा मङ्सिर 24 गते प्रधानमन्त्री कार्यालयमा सम्झौताकै क्रममा केही साथीहरूले यसप्रति असहमति पनि दर्ज गर्नुभयो। किन सम्झौताकै दिन चाहिँ तपाईँहरू त्यहाँ अलिक इमेच्योर हिसाबले चाहिँ त्यो छलफल अलिक अस्वाभाविक वातावरण बनेको थियो, किन त्यस्तो बन्यो?
पक्कै पनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। नेपालमा हेरौँ न, तपाईँको सदियौँ सदियौँदेखि राजनीति गर्दै आएका पार्टीहरू पनि त आज छिन्न भिन्न छन् नि, होइन र? अनि हिजो भदौ 23 गते आएका एउटा नवयुवाहरू चाहिँ कसरी एकै ठाउँमा आउन सक्छन् भन्ने कल्पना, एकै ठाउँमा छन्, नभएको होइन, तर केही मुद्दाहरूमा उहाँको असहमति होला। र त्यो बाहेक पनि तपाईँले हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा हिजो कसले च्यात्नुभयो, के च्यात्नुभयो भन्ने कुरा त अनेकन विषय त हामीले सामाजिक सञ्जालमा देखेका छौँ। म त्यो व्यक्तिगत रूपमा म जान चाहन्न को कहाँ छ, कसले किन च्यात्यो भन्ने विषयमा, तर ती सामाजिक सञ्जालमा आम नागरिकले, आम युवाहरूले, आम साथीहरूले कसले चाहिँ किन असहमति राखे, कहाँबाट राखे भन्ने विषय चाहिँ उहाँहरूले सामाजिक सञ्जालमा मजाले देख्नुभएको छ। त्यही नै हो विषय।
अब सम्झौतालाई सरस्वती पढेर हेर्दाखेरि मूलभूत विषयहरू कतिपय चाहिँ अहिलेको एक्जिस्टिङ लमा, होइन, संविधानमा, ऐन कानुनमा व्यवस्था भएकै कुराहरू पनि उल्लेख भएका जस्तो देखियो। तपाईँहरूले थाहा पाएर ती विषयहरू समावेश गरिएको हो या सरकारले यहाँहरूलाई भुलभुलाइमा पार्नका लागि त्यो कानुनमै भएका विषयहरू चाहिँ यहाँहरूलाई समावेश गर्नुभएको हो? अर्थात् कतिपय कुरा त यहाँ आफूलाई पनि थाहा छ कि त्यो कानुनमा भएका विषयहरू यहाँ दोहोरिएका छन्, होइन?
हो, मजाले कानुनमा भएका कुरा पनि दोहोरिएका छन्।
त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँ?
किनभने कानुनमा शब्द हुँदैमा मात्रै इम्प्लिमेन्टेसनमा जाने होइन, त्यो इम्प्लिमेन्टेसन जाने हो भने त आज हामीले यो आन्दोलन गर्नुपर्ने अवस्था नै हुन्थेन, यो परिस्थिति सिर्जनै हुँदैन। त्यो नभएर नै त आज यो आन्दोलन भएको हो। त्यसलाई फेरि अझ स्ट्रङ बनाएर, त्यसलाई चाहिँ तपाईँको अझ सक्षम बनाएर, त्यसलाई रिस्ट्रक्चरिङ गरेर चाहिँ अझ सक्षम बनाउनुपर्छ। र त्यो कामहरू चाहिँ त्यहाँबाट नभइसकेपछि कानुनमा त छ, तर कानुनका शब्द आफै इम्प्लिमेन्टेसनमा जाने होइन नि त। ती पात्रहरूले इम्प्लिमेन्टेसन गर्न नसकिसकेपछि यो आन्दोलन जन्मेको हो नि त। यो आन्दोलनलाई संस्थागत गर्ने विषयमा र यो आन्दोलनको जुन म्यान्डेट थियो त्यो म्यान्डेटलाई, यो आन्दोलनका मुद्दालाई चाहिँ अझ संस्थागत गर्ने विषयमा र त्यहाँबाट नभइसकेपछि अब यो जुन यो सम्झौता पत्र भयो, एउटा कोसेढुङ्गा बनेको छ, यो कोसेढुङ्गाबाट, यो सम्झौता पत्रबाट चाहिँ अझ तपाईँको बृहत रूपमा त्यसले काम गर्न सक्छ भन्ने विषय बुझेर नै हामीले चाहिँ त्यो डकुमेन्टमा राखेका हौँ।
जस्तो कतिपय कुराहरू चाहिँ के छ भने आयोग बन्ने विषयमा, जस्तो छानबिनका लागि आयोग बन्ने विषय भयो, आर्थिक विषयसँग जोडिएका सवालमा आयोग बनाउनुपर्छ, होइन, सुशासनको एउटा ठुलो आयोग बनाउनुपर्छ भन्ने सवालका मुद्दाहरू त्यहाँ समावेश छन्, जसका लागि नेपालमा अलरेडी आयोगहरू छन् क्या।
हजुर, हो हो।
उदाहरणका लागि, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण विभाग छ। तीमाथि यहाँहरूको अविश्वास भएर थप आयोग चाहिएको हो या आयोगमाथि आयोग थोपरेर हुन्छ चाहिँ के भन्ने खालका जिज्ञासा पनि छन् नि।
आयोगका पात्र हेरौँ न, आयोगका पात्रहरू कहाँ छन्? हिजोसम्म ती आयोगहरूले के काम गर्दै थिए, कसको निर्देशनमा काम गर्दै थिए, ती त हामीले स्पष्ट देखेका छौँ त। त्यसकै विरुद्ध आन्दोलन भएको हो। अनि त्यही आयोगलाई राखेर त्यही पात्रलाई आयोगमा समस्या छैन, त्यसलाई रिस्ट्रिक्सन गरौँला होइन, हामीले बारम्बार भनेका पनि छौँ। आन्दोलनको भोलिपल्ट नै साथीहरूले मुद्दाहरू उठाउनु भएको छ, तर ती रहँदा रहँदै पनि किन आयो भन्ने विषयमा त त्यसले काम गर्न नसकेको भन्ने कुरा त उहाँहरूले बुझ्नु पऱ्यो नि त। हामी सुशासनका विषय कुरा गरेका छौँ, सुशासनमा काम गर्नको लागि सतर्कता केन्द्र छ, अन्य केन्द्रहरू छन्, तर ती कसरी जन्मिए हिजो र आज के काम गर्दैछन् भन्ने कुरा त हाम्रो आँखा अगाडि छर्लङ्ग छन् नि त। त्यस कारणले यो दस्तावेजमा चाहिँ हामीले जुन मुद्दा उठायौँ त्यो मुद्दालाई अझ बृहत रूपमा अझ काम गर्न सक्ने शैलीमा चाहिँ लानुपर्छ भनेर हामीले यी आयोगहरूका परिकल्पना गरेका हौँ।
जस्तो संस्थाको विषयमा प्रश्न छैन, व्यक्तिको विषयमा प्रश्न छ, तिनले कस्तो काम गर्थे हिजो, कसका लागि काम गर्थे भन्ने यहाँले जिज्ञासा राख्नुभयो।
काम एक्ज्याक्टली हो।
अब यी आयोगमा पनि बस्ने पदाधिकारीहरू त यही समाजबाट आउने होला नि भोलि, त्यसको विश्वसनीय आधार चाहिँ के छ? यहाँले भने जस्तो व्यक्ति आउने आधार केही छ?
हामीले त स्पष्ट रूपमा म्यान्डेटमा के लेखेका छौँ भन्दाखेरि यो म्यान्डेट साइन भइसकेपछि हुने नियुक्तिहरू तपाईँको सबै कुराहरू छ स्वच्छ तपाईँको स्वतन्त्र रूपमा विज्ञहरूको तरिकाबाट र तपाईँको दलीयकरण भागबण्डा नगरिकन चाहिँ हामीले नियुक्ति गर्छौँ भनेर त म्यान्डेटमा लेखेका छौँ त।
त्यो विश्वसनीय आधार यहाँहरूले भोलि इम्प्लिमेन्ट हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
एकदम मजाले, किनभने यो त अहिलेको हाम्रो नागरिक सरकार हो र यसबाट यो जुन परिस्थिति सिर्जना भएर हामी चुनावमा जाँदैछौँ र त्यसबाट आउने जुन म्यान्डेट हुन्छ र तपाईँको लोकतन्त्रमा एउटा चुनाव हुने विषय त सबैभन्दा ठुलो कुरा हो, त्यसले कस्ता मान्छेहरू लिएर आउँछन् भन्नेमा यो आन्दोलनपछि हुने जुन चुनाव छ र तपाईँले हामीले जे परिकल्पना गरेका छौँ त्यो संसदले, त्यो सरकारले यसलाई मजाले चाहिँ अगाडि बढाउन सक्छ र लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो दृढ मान्यता हो।
आज त नागरिक सरकार छ, आज दलहरू किनाराकृत छन्, तर भोलि निर्वाचनबाट आउन सक्ने अधिक सम्भावना बोकेको तिनै दलहरू छन्। ती दलले आफ्नो फर्माभन्दा बाहिरबाट ल्याएका पदाधिकारीहरूलाई आयोगमा अपोइन्टमेन्ट गर्ने सवालमा गर्छन् भन्ने आधार चाहिँ के त? भोलि त राजनीतिक दलहरू नै आउला।
हो, एकदम निष्पक्ष म के भन्न चाहन्छु भने यो विषयमा जुन परिस्थिति सिर्जना भएर हामी आज यहाँसम्म आइपुगेका छौँ, लोकतन्त्रमा चुनावभन्दा अर्को कुनै विकल्प छैन होइन। त्यस कारणले चुनावमा त हामीले विश्वास गरौँ, आम नागरिकले उहाँलाई मतदान गरेर जिताएर ल्याउनु हो भने त हामीलाई त्यसमा कुनै पनि प्रश्न त हामीले सम्मान गर्छौँ। र म अर्को कुरा के चाहिँ भन्न चाहन्छु भने जुन परिस्थिति सिर्जना भएर हामी आज यहाँ आइपुग्यौँ, अब पनि उहाँहरूले चाहिँ बुझ्नु भएन, अझै पनि उही पुरानो ढर्रामा काम गर्न खोज्नुभयो भने त हिजो हामीले जसरी विद्रोह गऱ्यौँ फेरि अर्को विद्रोह त यहाँ हुनेवाला छ। र त्यो सँगै यो म्यान्डेटको विषयमा लिएर त हामी त हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ। म्यान्डेटलाई साइन गऱ्यौँ, यसो इम्प्लिमेन्टेसनमा जाने बेलामा त हामी फेरि झकझकाउँछौँ, फेरि हामी कुरा राख्छौँ, बारम्बार ताकेता गर्छौँ। त्यस कारणले त्यो दल अथवा त्यो सरकार जुन हुन्छ, जुन संसद हुन्छ, त्यसले चाहिँ यो म्यान्डेटभन्दा बाहिर गएर चाहिँ भन्न सक्दैन अथवा त्यो काम गर्न सक्दैन। यो म्यान्डेटलाई सँगै राखेर आफ्ना कानुनी मुद्दाहरू लिएर जाने हो। त्यस कारणले हामी स्पष्ट छौँ कि यो म्यान्डेट हामीले हिजो जुन सम्झौता गरेका छौँ यो हिजोबाट हामी लागू भइसक्यो भनेका छौँ। यो अहिलेको नागरिक सरकार र भोलि आउने सरकारले पनि यसलाई स्पष्ट रूपमा आफ्नै एउटा कोसेढुङ्गा बनाएर, आफ्नै एउटा बाटो बनाएर चाहिँ अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो दृढ माग हो।
यस्ता सम्झौताहरू नेपालमा विभिन्न सरकारहरूले विभिन्न पक्षहरूसँग यस्ता धेरै सम्झौता गरेका छन्, तर भनिएअनुसार 90% भन्दा बढी यस्ता सम्झौताहरू सरकारले कार्यान्वयन गर्दैनन्। भोलि आउने सरकारले यी सम्झौता कार्यान्वयन गरेनन् भने तपाईँहरू के गर्नुहुन्छ?
मैले त अघि पनि भनिसकेँ कि जुन परिस्थिति सिर्जना भएर हामीले यो म्यान्डेट साइन गऱ्यौँ, जुन सडकबाट आएर हामीले आज यो म्यान्डेट साइन गऱ्यौँ, हामी त सडकमै छौँ त। कि भोलि हाम्रा मुद्दाहरू संस्थागत हुन सकेनन्, हाम्रा मुद्दाहरूलाई चाहिँ त्यो सरकारले, त्यो संसदले अगाडि बढाउन सकेन भने त हामी फेरि सडकमै छौँ। आज हामीले विद्रोह गऱ्यौँ भने भोलि त अर्को पुस्ताले विद्रोह गर्न सक्छ।
सरकारलाई निरन्तर खबरदारी गर्नुहुन्छ यहाँहरू।
प्रश्न गरिरहेको छौँ, खबरदारी प्रश्न हामी सबै गरिरहेको छौँ। यो म्यान्डेटलाई, यो सम्झौता पत्रलाई किनारीकृत नगर्नको लागि र यसलाई म्यान्डेटमा भनेका कुरालाई जुन मुद्दा हामीले उठाएका छौँ त्यसलाई चाहिँ सहज बनाएर सल्भिङ प्रोसेसतिर जानको लागि हामी प्रश्न गर्न, खबरदारी गर्न सडकमा हामी निरन्तर छौँ र रहन्छौँ पनि।
अब म अन्तिमतर्फ आइसकेको छु। यो सम्झौताका मुख्य मुख्य उपलब्धिहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
मजाले हामीले भनेका छौँ जेनजी परिषद गठन भनेर। अहिलेसम्म तपाईँले हेर्नुभयो भने तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म हेर्नुभयो भने राजनीतिक भर्ती केन्द्र छ। हामीले के भनेका छौँ भने नवपुस्ताले चाहिँ ब्युरोक्रेसी कसरी फङ्सन हुन्छ, तपाईँको त्यहाँ नीति निर्माणहरू कसरी हुन्छन्, समितिहरू कसरी फङ्सन हुन्छन्, त्यसमा चाहिँ उसले आफ्नो राय दिन पाउनुपर्छ। तपाईँको सरकारलाई यसो तपाईँको सहयोग गर्ने, खबरदारी गर्ने, तपाईँको नीति निर्माणमा तपाईँका सहयोग गर्नेदेखि लिएर सबै विषयमा चाहिँ उनीहरूले आफ्नो राय दिन सक्छन् भन्ने एउटा मूलभूत विषय छ। अर्को हामीले के भनेका छौँ भने तपाईँको सुशासन प्रवर्धनको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि अर्को आयोग भनेका छौँ, त्यो पनि मजाले हामीले गर्न सक्छौँ। यी तपाईँको निर्वाचनको विषयमा हामीले के भन्छ अरे नोटाको विषय उठाएका छौँ। तपाईँको आन्तरिक दलहरूभित्र पनि तपाईँको प्रारम्भिक निर्वाचनदेखि लिएर होइन, तपाईँको सम्पत्ति सार्वजनिक गर्नेदेखि लिएर सबै कुरामा हामीले मूलभूत विषयहरू उठाएका छौँ। ती विषयहरू तपाईँले सम्झौता पत्रमा पनि पढ्न सक्नुहुन्छ। धेरै यस्ता मुद्दाहरू छन्। हामीले डिजिटल राइटको कुरा उठाएका छौँ। हिजो जहाँबाट चाहिँ तपाईँको आन्दोलन सुरुवात भयो र आन्दोलनले कहाँ पुऱ्यायो भन्ने कुरा डिजिटल तपाईँको आम युवा साथीहरू, आम हामी जो डिजिटल मिडियामा थियौँ, डिजिटल मिडियाबाट सडकमा आएका हौँ नि, त्यसलाई त हाम्रो सबैभन्दा ठुलो चाहिँ यो म्यान्डेटमा हामीले राखेका छौँ। यी यावत तपाईँका यो म्यान्डेटमा भएका सबै शब्दहरू आफैमा एक एक शब्दहरू चाहिँ आफैमा महत्त्वपूर्ण छन् भन्छु म चाहिँ।
जस्तो सर्वोच्च अदालतले निर्णय गरेको विषय चाहिँ जस्तो नोटाको विषय पनि छ होइन, विदेशमा बस्ने नागरिकहरूलाई भोटाधिकारको व्यवस्था गर्नुपर्ने विषयहरू जो सरकारले र सरकारका निकायहरूले फङ्सन नगर्दाखेरि नै प्रश्न उठ्या हो।
हजुर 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 हो,
अदालतले नै तिमीले यो गर भनिसकेको विषय पनि के अरे यो सम्झौतामा राखिनुको अर्थ चाहिँ सरकारप्रति विश्वास नभरे हो।
होइन नि, यो सरकार त आज आएको सरकार न हो। परिस्थिति त्यो जुन परिस्थिति सिर्जना भयो त्यसपछि बनेको सरकार। सर्वोच्च अदालतले कति वर्ष अगाडि त्यो निर्णय गरेको थियो? यो बिचमा कति सरकार बने, कस कसको नेतृत्वमा सरकार बने? हामीले बारम्बार चाहिँ यो प्रश्न उठायौँ कि बाहिर बस्ने हाम्रा आम नेपाली नागरिकले पनि मतदान गर्न पाउनुपर्छ भनेर। कसले चाहिँ त्यो पुरा गर्यो त? पुरा नभइसकेपछि चाहिँ होइन, यो चाहिँ हाम्रो मूलभूत एजेन्डा हुनुपर्छ, यसलाई चाहिँ म्यान्डेटमै राख्नुपर्छ भनेर हामीले निर्णय राखेका हौँ।
अब मेरो अन्तिम जिज्ञासा र धेरै मानिसहरूको जिज्ञासा नै हुनसक्छ र धेरैले आरोप लगाउनेले के पनि भन्छन् भने यी जेनजीहरू त अब डलरहरूबाट सञ्चालित छन्, परिचालित छन् होइन, अहिलेको सरकारै यो त एनजिओज आइएनजिओजहरूले बनाइदिएको हो भनेर भन्छन्। यो ड्राफ्ट चाहिँ तपाईँहरूलाई कसले बनाइदियो?
यी सबै भ्रम हो। हेर्नुहोस्, यो चाहिँ एउटा आन्दोलनलाई गलत बाटोमा नेगेटिभ सेट गर्ने तपाईँको यो जुन तत्त्ववर्गहरू छन् उनीहरूले गरेका कुरा हुन्। यो म्यान्डेट हामी आफैले बनाएका हौँ। अझ म तपाईँलाई अझ सहज रूपमा भन्छु, हामी त डिस्को रेडिट हुँदै आन्दोलन गरेका थियौँ। त्यो दस्तावेज गुगल डकमा बनेको तपाईँको दस्तावेज हो। आम साथीहरू जो आन्दोलनमा हुनुहुन्थ्यो, आम विज्ञहरू, तपाईँको अनेकन मान्छेसँग हामीले यो ड्राफ्ट बनाउँदाखेरि हिजो दिउँसोसम्म पनि हामीले यो ड्राफ्टमा काम गरेका छौँ। हामीले 6
ए सबैजना एक ठाउँ भेला भएर त बनाएको होइन कि डिजिटल प्लेटफर्म युज गरेर आफ्नो ठाउँबाटै
डिजिटल प्लेटफर्म बन्यो होइन, र त्यो एउटा ड्राफ्ट रेडी भइसकेपछि त्यसपछि तपाईँको 7 प्रदेश र 17 जिल्लाका साथीहरूसँग हामीले संवाद गरेका छौँ। उहाँहरूको तपाईँको जुन दस्तावेज उहाँहरूले हामीलाई ल मेरो सहमति छ भनेर दिनुभएको छ, त्यो हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ। डिजिटल प्लेटफर्मबाट हामीले क्रिएट गऱ्यौँ र अन्तिम नेगोसिएसन त फेरि सरकारसँग त गर्नु पऱ्यो। त्यो बेलामा चाहिँ हामीले सबै प्रतिनिधिहरू साथीहरू बसेर तपाईँको निरन्तर संवाद गरेर चाहिँ हिजो अन्तिम ड्राफ्ट फाइनल गरेर चाहिँ हामीले यो डकुमेन्ट साँझ 7 बजे चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूसँग साइन गरेका हौँ। यसमा यो कसले ड्राफ्ट गर्यो, विदेशी यी सबै भ्रम हुन्। हेर्नुहोस्, न हामी कोही दलाली हौँ, न हामी केही हौँ। हामी निष्पक्ष आफ्नो काम गरेर बसेका युवा साथीहरू जो चाहिँ हिजो सामाजिक सञ्जाल प्रतिबन्ध भइसकेपछि सडकमा आएका युवाहरूलाई चाहिँ डलरे भन्ने, यो भन्ने, यी त तपाईँको पुरातन शैलीमा जुन राजनीतिक दलहरूले भनेका कुरा थिए, उनीहरूले आफ्नो एजेन्डालाई निरन्तरता मात्रै दिएका हुन्। यसमा कोही साथीहरू एजेन्ट भन्ने, कोही के भन्ने केही पनि छैन। फर्स्ट अफ अलमा चाहिँ हामीले गुगल त्यही डिजिटल प्लेटफर्मै युज गरेर तपाईँको के भन्छ अरे सम्झौता ड्राफ्ट गऱ्यौँ। धेरै साथीहरूको योगदान छ, तपाईँको धेरै विज्ञहरूको योगदान छ, प्रधानमन्त्रीले आफैले पढ्नुभएको छ, धेरै सुझाव दिनुभएको छ, त्यहाँका सल्लाहकारज्यूहरूले सुझाव दिनुभएको छ। त्यस कारणले यो कतैबाट पनि तपाईँको ड्राफ्ट नभइकन हामी आफैले धेरै साथीहरूले मिहिनेत गरेर बनाएको दस्तावेज हो यो।
यो सडकको म्यान्डेटलाई लिएर आएको वर्ग र पक्ष हो र यसको भोइस हो यो दस्तावेजमा, र अब यसलाई चाहिँ सरकारले आधिकारिक रूपमा चाहिँ सम्झौता गर्नुपर्छ भन्ने खालको त्यो विश्वासको वातावरण चाहिँ प्रधानमन्त्री समक्ष पुर्याउनका लागि कसरी सफल हुनुभयो तपाईँहरू?
पक्कै पनि हामी जो साथीहरू थियौँ जसले सरकारको पक्षहरूबाट संवाद गरिरहेका थियौँ उहाँहरूसँग संवाद गऱ्यौँ। त्यसपछि तपाईँको अनेक मन्त्रीसँग हामीले संवाद गरेका छौँ, त्यहाँको सचिव के प्रमुख सल्लाहकारज्यूहरूसँग के भन्छ हामीले सल्लाह गरेका छौँ। त्यो म्यान्डेट बारम्बार हामीले त्यो पक्षसँग कुरा गर्ने, त्यहाँ नभइसकेपछि अथवा कुन पोइन्टमा चाहिँ हामी कुन बिन्दुमा पुग्न सक्छौँ भन्ने तपाईँको मिनिमाइज गर्दै एउटा कमन पोइन्ट सिर्जना गरेर प्रधानमन्त्रीज्यूलाई डकुमेन्ट पठाएर उहाँले पढेर ल अब यो चाहिँ हुन्छ, यो हामीले गर्न सक्छौँ भनेर चाहिँ अन्तिम बिन्दुमा पुगेर हिजो हामी 3-4 बजेसम्म पनि हामीले यो ड्राफ्टमा काम गर्दै थियौँ कि हिजो त साइन हुनै, किनभने यति लामो समय भइसक्यो, तपाईँको 3 महिना भइसक्यो, एउटा हामीले यो डकुमेन्ट हामीले आन्दोलन संस्थागत गर्ने विषयमा चाहिँ धेरै समय लगायौँ भनेर हिजो चाहिँ जसरी पनि गर्नुपर्छ भनेर निरन्तर हामी लागेर चाहिँ सबैको सहयोगमा, कि यो कोही एक व्यक्तिको होइन कि आम नागरिक, तपाईँको जेनजी साथीहरू, युवा साथीहरू, तपाईँको विज्ञहरू, नेपाल सरकारका सचिवज्यूहरू होइन, तपाईँको प्रधानमन्त्रीज्यू, त्यो सबैको सहमतिमा चाहिँ आधार बनाएर चाहिँ यो सम्झौता अन्तिम बिन्दुमा पुगेर चाहिँ हामीले हिजो साइन गरेका हौँ।
यो एउटा मुलुकलाई कोसे ढुङ्गामा पुर्याउने खालको दस्तावेजको सुरुवाती चरणदेखि फाइनल चरणसम्म काम गर्नु पाउँदाखेरि एउटा यो मुलुकको नवपुस्ताको प्रतिनिधित्व गर्ने एउटा युवा प्रदीप ज्ञवालीलाई यो अवसर प्राप्त गर्नु पर्दाखेरिको कुरा कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज र मैले एउटा ऐतिहासिक अवसर पाएको हुँ। मसँग कुनै त्यो साइन हुँदै गर्दाखेरि मसँग कुनै शब्द पनि थिएनन्, मेरो आँखाभरि आँसु थिए कि तपाईँको यो पुस्ताले पनि लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि हामीले यत्रो योगदान गऱ्यौँ, डिजिटल प्लेटफर्म कति इम्पोर्टेन्स हो भनेर त्यो पुस्तालाई हामीले बुझाउन सक्यौँ जुन पुस्ताले डिजिटल प्लेटफर्मको इम्पोर्टेन्स बुझेको थिएन होइन। अहिलेको यो शताब्दीमा डिजिटल प्लेटफर्म कति इम्पोर्टेन्ट हो भन्ने कुरा त त्यही आन्दोलनपछि बुझ्यो नि त उनीहरूले, किनभने यो सामाजिक प्रतिबन्ध गर्दै गर्दाखेरि जुन स्टेजमा थियो र आज जुन स्टेजमा यो डकुमेन्ट पुगेको छ, हामी पुगेका छौँ, त्यो महत्त्वपूर्ण क्षणमा चाहिँ मसँग कुनै शब्द थिएन। जसरी हामीले त्यो ताली गडगडाट बजाएर तपाईँको त्यो डकुमेन्ट साइन गऱ्यौँ, एकदम ऐतिहासिक। र अब बन्ने तपाईँको सरकारदेखि अब बन्ने जुन एउटा बाटो यो सरकार लिनुपर्ने हो अथवा यो राष्ट्र लिनुपर्ने हो, त्यसको कोसेढुङ्गा अथवा त्यो ठाउँमा बसेर मैले काम गर्न पाउँदा मलाई अझै पनि याद छ, हामीले कति विषयमा चाहिँ एकदम अडिग भएर यो यसमा चाहिँ हामी हलचल गर्दैनौँ है, यो चाहिँ हाम्रो मेन मुद्दा हो, यो मुद्दालाई हामी छोड्दै छोड्दैनौँ भन्ने विषयदेखि लिएर एउटै शब्दमा 3-4 दिन बहस गर्नेदेखि लिएर ती सबै कुराहरू आज मेरो आँखामा आइरहेका छन्। र यसको विषयमा यो ठाउँमा बसेर काम गर्न पाउँदा आफूलाई राम्रै सोचेको छु कि एउटा यो उमेरमा पनि मैले यो दस्तावेजमा अथवा यो आन्दोलनमा काम गर्न पाएँ। मसँग त्यो के शब्द भनेर म व्यक्त गरौँ भन्ने मसँग शब्द नै छैन।
हुन्छ प्रदीपजी, यहाँले शिलापत्र स्टुडियोमा समय दिनुभयो र यो महत्त्वपूर्ण दस्तावेजीकरण र यसलाई प्रमाणीकरण गर्ने सवाल सम्बन्धमा, सम्झौताका सवाल सम्बन्धको यो दौडमा यहाँले पुर्याउनु भएको योगदान पनि हाम्रो संस्थाबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको समयका लागि धन्यवाद।
धन्यवाद मिलनजी।